नमस्ते खरसाङ।
नमस्ते खरसाङ।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, आज धेरै दिनपछि पुनः हामी उपस्थित भएका छौँ कर्मयोगीको एउटा नयाँ अङ्कको साथमा। नमस्ते खरसाङ हेरिरहनुभएका हाम्रा तमाम आदरणीय दर्शक महानुभावहरूलाई हामी स्वागत जनाउँछौँ। यस समय कर्मयोगी हाम्रो कार्यक्रमको नाम, जसले आफ्नो कर्मद्वारा आफूलाई स्थापित गरेका छन्, जसले कर्मद्वारा आफूलाई चिनाएका छन् र कर्म नै ईश्वर मानिन्छ र यस्तै कर्मले आफूलाई स्थापित गरिसकेका, कर्मले आफूलाई चिनाइसकेका एक कर्मयोगी व्यक्तित्व आज हामीसँग हुनुहुन्छ अनि हाम्रो कार्यक्रममा पनि हामी यस्तै व्यक्तित्वहरूलाई लिएर आउनेछौँ। आज खरसाङका एकजना यस्तै चर्चित व्यक्तित्व, तबै हामी सम्पूर्ण खरसाङवासीको प्रिय व्यक्तित्व, खरसाङको जीवन रेखा हामी भन्नुमा अत्युक्ति नहोला। धेरैको प्राण बचाइसक्नुभयो, धेरैलाई जीवनमा आउने दुःख कष्ट रोगहरूबाट बाँच्ने उपायहरू सिकाउनु भयो। एकजना समाजसेवी, कर्मनिष्ठ, आफ्नो वर्कमा, आफ्नो काममा, आफ्नो कर्मनिष्ठसँगले उहाँ लागिरहनु भएको थियो। खरसाङको अति प्रिय डाक्टर बारुई आजको कर्मयोगी कार्यक्रममा हामीसँग हुनुहुन्छ। आउनुहोस्, हामी सम्पूर्ण खरसाङवासी यहाँलाई स्वागत जनाउँ आजको यो कर्मयोगी कार्यक्रममा। सर नमस्कार।
नमस्कार।
तपाईँलाई हाम्रो नमस्ते खरसाङ च्यानलको यो कार्यक्रम कर्मयोगीमा स्वागत जनाउँछु।
नमस्कार।
आदरणीय दर्शक महानुभाव, तपाईँहरूलाई याद छ हाम्रा डाक्टर साहेब, तपाईँहरू सबैको प्रिय डाक्टर, खरसाङ सदर अस्पतालमा कार्यरत हुनुहुन्थ्यो। हिजो मात्रै भनौँ 31 अप्रेल, 31 मार्चको दिन यहाँले सेवानिवृत्त हुनुभएको छ। र आउनुहोस्, हामी सबैमाथि एउटा जिज्ञासा छ, डाक्टर साहब अब के गर्नुहुन्छ, जानुहुन्छ कि बस्नुहुन्छ, खरसाङ छोडेर जानुहुन्छ कि? यो एउटा चिन्ताको विषय हामी खरसाङवासीलाई लागिरहेको छ। र सबैभन्दा पहिला उहाँ हामी यहाँलाई, सर तपाईँ हिजो सेवानिवृत्त हुनुभयो, रिटायर्ड हुनुभयो सर्भिसबाट, तर तपाईँको कर्मबाट रिटायर्ड हुनुभएको छैन, त्यो हामी आशा गर्छौँ। र तपाईँ आफ्टर रिटायरमेन्ट लाइफ तपाईँ खरसाङमा बिताउनुहुन्छ या खरसाङदेखि छोडेर जानुहुँदैछ?
तपाईँ भोलि म हिजो रिटायरमेन्ट भयो। हाम्रो यहाँ प्रोग्राम गरेको थियो हाम्रो स्टाफहरू। 7:10 मलाई यहाँ क्वार्टरमा पुऱ्यायो। त्यति बेलै फोन आयो जे हुनुत्राममा म जहाँ बस्छु म त्यो जग्गा क्लिनिकमा 5जना पेसेन्ट बसेको छ रिपोर्ट देखाउनुको लागि।
हजुर।
उसको अगाडि एकदम म सबैले इमोसनल भयो, म पनि भएको थियो। त म गएर सबैलाई हेरेर 8:30 बजी आएर म राउन्ड गर्यो। राउन्ड गरेर आएर 9:45 बजी घर पुग्यो। ए भन्नुको मतलब यही हो, that means म सर्भिसबाट रिटायरमेन्ट भयो, किन्तु मेरो मृत्यु तक रिटायरमेन्ट हुँदैन।
हुँदैन।
म यो ठिक कर लियो, मेरो रिटायरमेन्ट हुँदैन। म जति दिन सक्छु मेरो ब्रेन काम गर्छ, मेरो स्वास्थ्य साहाय्य दिन्छ, म गर्छु। एबार यहाँ बस्नु कि कहाँ बस्नु, मेरो जो छ म अहिले छ, म त खरसाङ छोडेर जानु सक्दैन। म बस्छु, तर घरमा पनि जान्छु, तर बस्छु। म अलग एउटा घर लियो, त्यो जग्गा गएर बस्छु। तारपर मेरो आमा छ घरमा, अर्कै मान्छे छ, हेर्नु जान्छु, त्यस्तो गर्छु। म त काम गर्नै पर्छ, म गर्छु। काम बाहेक म काममा बस्छु, गर्छु।
खरसाङमै बसेर काम गर्नुहुन्छ। एउटा खुसीको कुरा दर्शक महानुभावहरू, डाक्टर साहबले मैले अघि पनि भने यहाँ सर्भिसबाट रिटायर भए पनि यहाँको कर्म, यहाँको काम निरन्तर अघि बढिरहनेछ अनि यहाँ खरसाङमै बसेर यहाँले आफ्नो कर्मलाई निरन्तरता दिनुहुनेछ। यो एउटा खुसीको कुरा हामी खरसाङवासीको निम्ति। सर, तपाईँलाई अघि मैले भनिहाल्नु पर्ने थियो, तपाईँको जुन रिटायरमेन्ट लाइफ छ यसको निम्ति तपाईँलाई धेरै धेरै हाम्रो शुभकामना पनि छ। नमस्ते खरसाङ अनि खरसाङको दर्शक महानुभावहरूको तर्फबाट यहाँलाई हामी शुभकामना पनि दिन्छौँ। यहाँको स्वास्थ्यको निम्ति हामी कामना गर्छौँ र हामी अहिले यस समय डाक्टर साहबको यो रुममा छौँ, यहाँनिर देखिरहेका छौँ, यो कोठामा छौँ। डाक्टर साहबको यहाँ दबाईहरू त्यत्तिकै छ, किताबहरू देखिरहेका छौँ हामी, यहाँ सरले पनि हेरिरहनु भएको छ। अनि हामी आशा गरौँ डाक्टर साहबको स्वास्थ्य पनि राम्रो होस्। र सर, तपाईँ रिटायर हुनुभयो, हिजोको तपाईँको अन्तिम दिन सर्भिसबाट रिटायर हुँदा, एउटा नोकरीबाट रिटायर हुँदाखेरि कस्तो अनुभव भयो तपाईँलाई हिजो?
म हिजो मेरो आउटडोर पनि थियो, त्यो बिहानदेखि नै मान्छे आएको थियो विस गर्नुको लागि।
हजुर।
त मेरो सब इमोसन म घरमै छोडेर जान्छु।
हजुर।
मेरो जति बेला मेरो व्हाइट कोट एप्रन लगाउँछु, मेरो स्टेथो हुन्छ, म कोही चिन्ता गर्दैन।
हजुर।
त्यति बेला मै कुरो चिन्ता, पेसेन्टको चिन्ता, पेसेन्टको वाक्य, उसको शब्द, त्यो एनालिसिस गरेर उसको डायग्नोसिस पुग्ने पनसम्म मेरो त्यही चिन्ता हुन्छ जो के गर्छु। मेरो केही दिमागमा थिएन। म मेरो आउटडोर म गरेको, राउन्ड गरेर आउटडोर गऱ्यो, त्यसपछि घरमा आयो 9:45, 1:45 बजी। त्यसपछि म हिजो त खाना खानु सकेन, साँच्ची भन्छु, किनभने मलाई भन्यो तपाईँ रेडी हुनुहोस्, हामी तपाईँको लिनु आउँछु। त्यति बेला मलाई यति बेला लिनु आएको कतिजना, त्यति बेला जस्ट महसुस हो कि आज मेरो बिदाय। त्यति बेला म आफ्नो कन्ट्रोल गर्नु माने प्रब्लम हुँदै थियो। म जति बेला मलाई लगेर त्यो अनुष्ठान मञ्चमा स्टेजमा लग्यो, म त्यति बेला सकेन।
स्टेजमा राख्यो। हजुर।
खुब कष्ट भयो उसको कन्ट्रोल गर्ने, जे मेरो यति दिनको एक त सम्पर्क म आज शेष हुँदै तुरिँदैछ।
तुरिने। हजुर।
जबसम्म सबैले गरेको सबैले रुँदै थियो, म देख्यो। यति बेला महसुस गर्यो जो मलाई यति भालोबास्छ, म लाभ कताबाट युज गर्छु यहाँ, यति सबैले भालोबास्छ मलाई। একটা ट्रिटमेन्ट अलग चिज यो भएर अन्तरबाट सबैले यति भालोबास्छ मलाई, कस्तो लागेको त्यो म भाषामा प्रकाश गर्नु सक्दैन, प्रकाश गर्नु सक्दैन।
हजुर।
म बस्यो देख्दैछु, म बिल्डिङ त हुन्छ, बिल्डिङ बसिरहन्छ, आउँछ डक्टर आउँछ जान्छ, मेरो जग्गामा अर्कोले आउँछ, एक्सेप्ट गर्नु त पर्छ।
पर्छ। हजुर।
तर कस्तो लाग्यो त्यसपछि त्यही राति म यही कारण जब मेरो टायर्डनेस जब पनि छैन, म फेरि गएँ राउन्ड गर्नु, सब पेसेन्टको हेर्नु, यस्तो मन गर्यो। आज पनि त्यस्तो मिस गर्दैछु।
हजुर। सर, तपाईँ कहिले खरसाङमा कहिले आउनुभयो तपाईँ?
म 1995 जुलाई, जुन महिनामा आयो, जुन कि जुलाईमा।
हजुर, जुलाईमा आउनु। खरसाङमा आइसकेपछि तपाईँले कस्तो महसुस गरेर आउनुभएको थियो, के सोचेर आउँदै खरसाङमा त्यति जब तपाईँ आउँदाखेरि?
एक्चुअली जति बेला एमडी गर्यो, उहाँबाट हाम्रो त्यति बेला राइटर्स बिल्डिङ थियो, स्वास्थ्य भवन, उहाँबाट भन्यो गाउँमा काम गर्नुपर्छ।
हजुर हजुर।
म एक्चुअली म साँच्ची भन्छु, मेरो एकदम ठुलो धनीको होइन, मोटामोटी फ्यामिलीको, म दुःख सुख सबैको देख्यो, एकदम सानोदेखि सबैको महसुस गर्यो म। त जति बेला म डक्टरी पढ्नु आयो, म याद गरेको थियो जे के गर्छु, किन म त दुःख बुझ्नु सक्छु, त्यो हेल्थ सर्भिस गर्छु, न त नर्सिङ होममा त त्यतिमा सबैको जानु सक्दैन।
हजुर।
तपाईँ सब जेनरल पब्लिकको सर्भिस दिनुको लागि हस्पिटलमै गर्नुपर्छ। मेन हाम्रो जो मेजर पिपल छ त्यो हस्पिटलमै आउँछ, त्यो सेवा गर्छु, सेवा त मनमै थियो।
आउँछ। हजुर।
त्यो म भन्छु नो प्रब्लम, म पहाडमा जान्छु, किनभने पहाड मेरो त first love you can see, म त ट्रेकिङ गर्छु, यो गर्छु।
त पहिला आएको थियो दार्जिलिङ घुम्नु, कालिम्पोङ घुम्नु, म त्यहाँ दिनुहोस् त खरसाङ आयो। तर त्यही दिन खरसाङमा त्यति बेला पुरा बारिस पर्छ, मैले कहिले कल्पना गरेको थिएन। द्वितीय सेकेन्ड चेरापुन्जी भन्दै थियो।
हजुर।
त त्यस्तो प्रकारले पानी माने हाम्रो नि डिप रास्तामा चल्दैछ यतिसम्म पानी सब भिज्यो। बाफरे कस्तो पानी, यस्तो म कहिले पनि देखेन।
हजुर।
त फेरि एउटा घर लिएको थियो पुरा ड्याम्प।
हजुर।
बाफरे घर कहिले जान्छु मनमा आयो, यस्तो पानी पर्दैछ दिन रात पानी पानी, त्यस्तो मनमा थियो।
हजुर।
तारपर म हस्पिटलमा पस्यो। हस्पिटलमा पस्दाखेरि त्यो चाहिँ मेरो यो ए हुन्छ जस्तो पेसेन्ट, त्यसमा त इन्भल्भ भयो। त्यो यहाँको मान्छे जो जस्तो सरल, जस्तो प्रकारले विश्वास गर्छ न, मेरो मन भर्यो जे यो मान्छे त बस्नै पर्छ, यहाँ गर्नै पर्छ काम बिस्तारै। तारपर त कति अभिज्ञता भयो त भन्नु सक्दैन। इभन म यस्तो भयो, म एउटा पढेको थिएन हेल्थ, स्टेट अफ हेल्थको जो डेफिनेसन हुन्छ न, म त फलो गर्छु त्यो, complete physical, mental, social and spiritual wellbeing. त के गर्नुपर्छ यसलाई, त कसरी दिने? अरे त यहाँको मान्छे एकदम त हृदयबाट माग्छ त। माने कति गल्प छ, कति जो बोजू यस्तो पनि रिलेसनसिप भयो, डक्टर बाहेक अर्को रिलेसनसिप।
हजुर।
बोजूले भन्यो मेरो छोराको लागि यो केटी चुन उयो गरेको, तपाईँ भन्नुहोस् तपाईँको ठिक लाग्छ कि लाग्दैन, यस्तो पनि सजेसन माग्दैछ।
हजुर। हजुर। हजुर।
भने म त्यति बेला बुझेँ म सार्थक भयो, म यस्तो पनि मेरो विश्वास आयो, that means एकदम धन्य भयो म। पछि म पहिलाको घर जानु सोचेको थियो, अहिले हुन्छ जे कहिले म फर्किन्छु घरबाट।
अच्छा, हजुर। मतलब एउटा भावनात्मक एउटा सम्बन्ध स्थापित भयो मान्छेसँग, हृदयबाट मनको मन सम्बन्ध भनिन्छ।
यति सम्भावना हृदयको सम्बन्ध भयो, हृदयबाट मनको सम्बन्ध भयो।
डाक्टर साहब, तपाईँ जब आउनुभयो पहिलोचोटि, अनि भाषामा कतिको तपाईँलाई असुविधा भयो त्यति बेला, त्यस समय?
एक्चुअली भाषा सुन्नुहोस्, मेरो त भाषा न सिक्नुको खुब इच्छा हुन्छ।
हजुर।
म आएर फर्स्ट एउटा किताब किन्यो, हिन्दी र नेपालीको ट्रान्सफर्मेसन, त्यस्तो किताब किनेर म पढ्यो।
हजुर। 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 हजुर।
पछि जो नयाँ नयाँ डक्टर आयो तिनीहरूको पनि म दियो, तिनीहरू पनि दियो पढ्नु, यो सिक्नु।
हजुर। हजुर।
तारपर त हामी त कोसिस गर्दै थियो, सब हाँस्दै थियो पहिला पहिला त सिस्टरहरू यहाँको स्टाफहरू पुरा मलाई हेल्प गर्दै थियो, यस्तो भन्नु, यस्तो गर्नुपर्छ, यस्तो यस्तो सिक्यो।
ओहो। हजुर।
त त्यो किताबमा पढे पुरा हेल्पफुल भयो मलाई।
अच्छा।
पछि म नेपालीको किताब पढ्नु थाल्यो, किताब पढ्छु
हजुर। अच्छा, किताब पढ्नुहुन्छ नेपाली भाषामा? हजुर।
नेपाली भाषामा।
हजुर।
मेरो त एकदम कोही भाषा सिक्नु मेरो इच्छा हुन्छ खुब, एउटा मेरो प्यासन जस्तो।
हजुर। हजुर। तपाईँले खरसाङको एउटा जनता मान्छेबाट, खरसाङको जनताबाट एउटा भावनात्मक सम्बन्ध पाउनुभयो, तपाईँले एउटा सरल मान्छे पाउनुभयो खरसाङको रोगीहरू है। सर, यो जुन प्रकारको हाम्रो खरसाङको मान्छेहरू देखिरहेको थियौँ, तपाईँले यत्रो वर्ष भइसक्यो हेरिरहनुहुन्छ, खरसाङमा अधिकतर कोही के खालको बिमारी चाहिँ बेसी पाउनुभयो तपाईँले?
एक्चुअली खुब बेसी ठुलो ठुलो बिमारी त छैन, सिम्पल, बट त्यो बिमारीको ट्रिटमेन्ट गर्नु, जस्तो हामी एउटा मेजर बिमारी छ भनिरहेको छु, फर्स्ट एल्कोहल रिलेटेड बिमारी बेसी छ। एल्कोहल खाएर लिभरको डिजिज, त्यो माने एउटा मेजर पोर्सन जान्छ त्यो जग्गामा। तारपर चाहिँ इन्फेक्टिभ, जस्तो डायरिया, जन्डिस, एमनी ज्वरो, भाइरल फिभर जो आउँछ। त्यसपछि माने यो चाहिँ मेजर। त्यसपछि जो आएको थियो एउटा स्क्रब टाइफस भनेर छ बिमारी, त्यसमा अजाना ज्वरो, प्लेन्समा भन्छ न अजाना ज्वरो, यहाँ पनि त्यस्तै मान्छे भएर मऱ्यो, माने बुझ्नुको अगाडि के के भयो गरेर।
हजुर हजुर।
हामी किताबमा पढेको थियो, कहिले पनि सुनेको थिएन। डक्टर उहाँको टिचरहरू पनि त्यो इन्ट्रेस्ट पनि दिएन, त्यही बिमारी त छैन यहाँ के हुन्छ प्लेन्समा जस्तो थियो। त यहाँ आएर त्यस्तो बिमारी देख्यो, माने त्यही देखाएन अजाना ज्वरो। त्यो मेरो कोही चिज माने डायग्नोसिस गर्नु सकेन भएन, मेरो दिमागमा त्यही घुम्छ एनी टाइम। अहिले पनि त्यो के, what is the reason?
हजुर।
हाम्रो टिचर भन्दै थियो, अलवेज मनमा यही शब्द राख्नु, why why राख्नु, तपाईँ सिक्नु सक्छु, तपाईँ उसको सर्भ गर्नु सक्छु। Why म अलवेज, म कोही पेसेन्टको आयो भने म why भन्छु, why किन भयो, किन यस्तो यस्तो भयो, के कारणले भयो। यो मेरो एउटा हेबिट भइसक्यो। मेरो जो सिक्छ मेरो जुनियरहरू, उसलाई पनि भने why राख्नु मनमा। त्यो भने किन ज्वरो आयो, किन ज्वरो आयो, छानबिन गर्दै मऱ्यो किन एक दुईजना भयो यस्तो किन हुँदैछ, पुरा स्टडी गऱ्यो। एक दिन एउटा पेसेन्ट काफेबारीमा थियो, एउटा केटा, ज्वरो त्यति ज्वरो ठिक भएन, खोलो सब जामा कापड अलमोस्ट, म त्यस्तो हाम्रो नियम छ त सब खुलेर देख्ने, यहाँ त चिसोको जग्गामा मुस्किल पर्छ, तर मैले खोलो हेर्छु, चिसोमा कोही इन्डिकेसन पाउँछु कि पाउँदैन, कोही एउटा निशानी सायद मेरो सामनेसम्म थाहा छैन, यस्तो त हुन्छ। तपाईँको सामने चिज छ, म white mind doesn't know, I can not see. अचानक अचानक देख्यो उसको शरीरमा एउटा घाउ जस्तो, त्यसलाई सोध्यो के घाउ के न, त्यो दुखेको छैन, के फाइन, त जुगाले खायो, जुगाले खायो यस्तो छ त सायद यसको साथ ज्वरोको कोही रिलेसनसिप छ कि। त म आएर स्किन डिजिजको एटलास हुन्छ, फोटोग्राफ हुन्छ त्यो, त हामी डिटिएमएन ट्रपिकल मेडिसिन पढ्नु त त्यसो पढेको थियो म, स्कुल अफ ट्रपिकल मेडिसिनमा म पनि डिप्लोमा पढ्यो पहिल्यै।
हजुर। हजुर। हजुर।
त्यो आएर खुल्यो, देख्यो यी दागको सँग त मिल्छ त, it might be that disease. त त्यहाँ त ब्लड टेस्ट छैन, त उसको ठिक गर्नुपर्छ डायग्नोसिस। किन्तु डायग्नोसिस गर्दा गर्दा कहिले ब्लड टेस्ट गर्छु उसको त जान्छु उसको, त्यो दबाई एप्लाई गरिदियो, त्यो एप्लाई गर्यो, ड्रामाटिकली 48 आवर्सभित्र ज्वरो सोरो जति भयो त्यो that is the diagnosis. त्यसपछि हाम्रो डाक्टर शर्मा थियो त्यति बेला, ऊ एक्टिभ, त्यो उसलाई भन्यो यस्तो मेरो सस्पेक्ट हुँदैछ, how to diagnose. त्यो उसले तपाईँ त्यो स्कुल अफ ट्रपिकल मेडिसिनमा पढेको कोलकाताको, यहाँ फोन गर्नु डिरेक्टरको, त्यो डिरेक्टरको फोन गर्यो, नेगेटिभ, त्यो कहाँ छ यस्तो बिमारी त आजकल हुँदैन यस्तो, that was the response at first. त ठिक छ ब्लड पठाऊ, पठायो भने पछि भने त्यो त रिएजेन्ट छैन हाम्रो, त्यो टेस्ट गर्ने, अर्कै गरिदिन्छु, त्यो टेस्ट त्यो म पर्टिकुलर त्यही चाहिन्छ मलाई, डेङ्गु यसब दरकार छैन, त्यो गरिदिनु, त्यो डेङ्गु रिपोर्ट दियो। What to do? Then दिल्लीको एनआइसिडी जे छ, नेसनल कन्ट्रोल डिजिजेस, उहाँ डाक्टर बिना मित्तल थियो head of the department, doctor शर्माको एक्टिभ हेड, उसलाई फोन लगायो, फोन जोगाड गरेर फोन गर्यो, उसलाई पठाऊ स्याम्पल पठाऊ, हामी यहाँ मेसेन्जर दिएर स्याम्पल लिएर दिल्लीमा ट्रेन टिकट गरेर तिमी जाऊ, कुरियामा जानुहुँदा हराउँछ, उहाँ दियो।
अच्छा। हजुर।
And that person did that test, माने टेस्ट गरेर विदिन 48 आवर्स रिपोर्ट पठायो फोनमा, यो डायग्नोसिस छ, यो डायग्नोसिस कति ज्वरो ज्वरो छ सिँगै पठाऊ तिमी उयो गरेर, त्यहाँ ट्रिटमेन्ट सुरु गरिदेऊ, रिपोर्ट दियो। हामी पुरा ज्वरोको सर्भे गरिदियो, सुरु गरेर त्यो डायग्नोसिस एस्टाब्लिस गर्यो, yes that is the thing गरेर हामी तारपर त हामी आइसी गर्यो, गाउँ गाउँमा गएर उयो गर्यो। त म मुसादेखि जान्छु त मुसाको हामी पक्रिएर उसको उहाँबाट चाहिँ रिकेट्स जो किटाणु हुन्छ उसलाई गरेर डायग्नोसिस एस्टाब्लिस गर्यो, एवं इन्टरनेसनल पेपर टेपर भयो त। त्योदेखि यो स्क्रब टाइफसको हामी तपाईँ हाम्रो स्टाफको सब हेल्थ स्टाफको सिकायो, यस्तो यस्तो गर्नुपर्छ, यस्तो चेक गर्नुपर्छ, यो दबाई साह्रो भएर पनि हामी यस्तो गर्नु सक्छौँ, किन्तु साह्रो अगर ब्रेनमा पस्यो भने उसको बाँच्नु मुस्किल पर्छ, उसको अगाडि उसको ट्रिटमेन्ट गर्नु, देखो ट्रिटमेन्ट गरौँ, देखो ट्रिटमेन्ट गरौँ, डायग्नोसिस होस् पछि। त्यो एउटा बिमारी वरिपरिमा थियो, तर आजकल सब मान्छे भयो त आफै भन्छ सर यस्तो भयो के गर्ने, त सिम्पल ट्रिटमेन्ट त्यो एउटा थियो, यही जग्गामा छ, त्यो एउटा भन्नुको छ।
थियो, हजुर।
बाँकी जस्ट कम्युनिकेबल डिजिज छ, हाम्रो पानीदेखि हुन्छ न, खाना पानीमा सिजनल त्यस्तो हुन्छ, त्यसलाई একটা एल्कोहल रिलेटेड डिजिज त्यो, আর सासको अलिकति कतिवटा प्रब्लम छ त्यो।
आदरणीय दर्शक महानुभावहरू, एउटा कुरो हामीले यहाँबाट डाक्टर साहबकोबाट हामीले एउटा चिज जान्यौँ। खरसाङमा हामीले स्वास्थ्य सम्बन्धी कुराहरूमा जुन चाहिँ हामी अधिकतर एल्कोहलिक बिमार, एल्कोहलिक जुन बिमार छ यो एउटा ठुलो समस्याको विषय छ। र जति पनि तपाईँले यस समय यो स्क्रिनमा हेरिरहनु भएको छ, तपाईँले सुन्नुभएछ, जसले पनि एल्कोहल लिनुहुँदैछ यसलाई झट्ट बन्द गर्नुहोस्। अनि स्वस्थ छ भने सबै कुरो छ र हामी यसबाट बाँचौँ अनि अरूलाई पनि बचाउँ भन्ने सरले एउटा राम्रो सुझाव खरसाङमा यो चिजबाट बाँच्नुपर्ने एउटा ठुलो एउटा स्थिति सृजना भएको यहाँले अनुभव गर्नुभएपछि यो हामी तपाईँसँग साझा गऱ्यौँ। डाक्टर साहब, तपाईँ डाक्टरी बाहेक खरसाङमा बसेर जस्तो ट्र्याकिङहरू के के गर्नु, के कस्तो प्रकार त्यो तपाईँको अनुभवहरू त्यो पनि सानो।
यहाँ त सब जग्गै राम्रो। म सुजोग पाएँ भने जस्तो देउरालीदेखि हिँडेर बारगढ जान्छु, हिँड्नु भने गाडीमा होइन, त्यहाँदेखि म हिँडेर लाटपङ्चर गएँ, झोलीबाट गएर हिँडेर, माने जो यहाँको जो रास्ता छ गाडीको रास्ता छोडेर अर्कै बाटो मेरो नयाँ नयाँ लाग्छ सब जग्गा।
होइन सर। अच्छा। ए हजुर। अच्छा।
जस्तो तपाईँ टाइगर हिल गयो हिँडेर, सब अचम्म भन्छ किन हिँड्ने यस्तो भन्छ। म त्यो थुप्रो जहाँ जग्गा सब जग्गै राम्रो लाग्छ। लाटपञ्चर दुईपल्ट गएँ म पनि, झोली जङ्गल डङ्गल भएर गएँ।
जङ्गल भयो एक्लै हुनुभयो सर साथीहरू लिएर?
यहाँ त छ न साथीहरू, त्यस्तो मनको साथी छ। सन्दाकफू त म त 5-6 बार गएँ, यति मनपर्छ सब बाटो।
सातपल्ट।
मणिभञ्जङबाट गएँ, त्यहाँ यताबाट तुमलिङबाट, তারপর त रिम्बिकबाट, त राममाम रिम्बिक सिरीखोलाबाट गुर्दुमबाट जान्छु। यसपालि पनि म मेरो प्लान छ, म मे महिनामा जान्छु धोत्रेबाट। धोत्रे गएको थियो, धोत्रेबाट गएन,
हजुर। अच्छा, योपालि फेरि कोसिस गर्नु।
फेरि जान्छु।
आदरणीय दर्शक महानुभावहरू, अहिले यस समय हामी बात गरिरहेछौँ हाम्रा कर्मयोगी कार्यक्रममा हाम्रा खरसाङका एकजना वरिष्ठ डाक्टर अनि हाम्रा समाजसेवी र खरसाङको एकजना जीवन रेखै भन्नुपर्छ, हाम्रा लाइफ लाइन भन्नुपर्छ डाक्टर साहबलाई, ताकि हामी खरसाङवासीको निम्ति यहाँ एउटा भगवान्को रूपमा डाक्टर भनेको हाम्रो निम्ति हामी ईश्वर मान्छौँ। र यहाँले जुन प्रकार एउटा त्याग तपस्या र उहाँले बलिदान अनि उहाँले जुन खरसाङप्रति समर्पण दिनुभएको छ त्यसको मूल्याङ्कन हामीले विभिन्न पक्षबाट भएको छ। आउनुहोस् त यस विषयमा पनि केही जानौँ, जहाँ हामीले जानेका थियौँ गोर्खा सांस्कृतिक संस्थान खरसाङले 2012मा यहाँलाई सम्मान गरिसकेको छ भने 2018मा जिटिएले पनि र अन्य पश्चिम बङ्गाल सरकारले पनि यहाँलाई सम्मान गरेको छ। यो विषयमा हामी केही जान्नेछौँ। र सर, अलिकति तपाईँले जुन सम्मानहरू तपाईँकोले गरेको कामको जुन मूल्याङ्कन भइरहेको छ नि, जसरी एनालाइज गरिरहेको छ कसैले, होइन डाक्टर साहबले यस्तो प्रकारले काम गरेको छ भने हामीले उहाँलाई केही गर्नुपर्छ भन्ने सम्मान गर्नुपर्छ। जुन प्रकारको सम्मानहरू पाउनुभयो भने के के पाउनु भएको छ, कसरी खरसाङ दार्जिलिङबाट एकचोटि सायद कालिम्पोङबाट पनि हुनुहुन्थ्यो जस्तो मलाई दार्जिलिङमा।
न एक्चुअली न यो सम्मानभन्दा तपाईँ भन्छु
हजुर
मेरो पेसेन्ट जो भन्छ न त्यो मेरो बेसी आराम लाग्छ।
हजुर हजुर।
একটা ঠিক আছে, একটা फर्मल सम्मान दियो, जिटिएबाट दियो, यहाँबाट दियो, तारपर अर्को संस्थाबाट जस्तो लायन्स क्लब, रोटरी क्लब, या मानव उत्थान संस्था दियो। त मेरो पेसेन्टबाट जो भन्छ न, ठिक भएपछि जे हाँसी उसको मुस्कुराहट मुखमा आउँछ, त्यो सबभन्दा सम्मान मलाई लाग्छ। म गर्नु सक्यो, एउटा के काम गर्नु सक्यो यस्तो लाग्छ म। This is the thing, हृदयबाट भन्दैछु म।
सर, कतिजना हामीले मैले देखेको छु अनि कति मैले सुनेको पनि छु कि कतिजना पेसेन्टहरू आउँछ जुन चाहिँ तपाईँलाई देखाएर फिस दिनु नसक्ने अवस्थामा हुन्छ, तपाईँले उनीहरूलाई फिस नलिएको त्यस्तो कुराहरू पनि हामीले सुनेको छौँ। कति समस्या त्यो सर?
न यहाँको मान्छे न यति सरल दिनु पुरै कोसिस गर्छ, जति छ त्यो दिन्छ, नदिएर पनि मेरो कोही छैन, मेरो छैन एकदम।
तपाईँले धेरैलाई लिनु हुँदैन फिस भनेको नि।
धेरै दिन्छ, सबै दिन्छ,
हजुर।
छैन भने म बुझिहाल्छु त, त्यो ठिकै 100 रुपियाँ दिनु यस्तो भन्छु।
सर, मैले अब हामीले कुरा गरिरहेको थियौँ तपाईँसँग, तपाईँको सम्मानहरूको कुरा गर्थ्यौँ। यो सम्मान पाउँदा जुन एक प्रकारको तपाईँले गरेको यत्रो सेवा गरिरहन्छ, समर्पण गरेर एउटा समर्पण गरिरहनु भएको छ खरसाङमाथि, खरसाङको रोगीहरूमाथि तपाईँले आफ्नो कर्मद्वारा यो सम्मानहरू देखिरहेको छ यहाँनिर। तपाईँलाई जुन प्रकारले सम्मान छ, यति राम्रो फुलको गुच्छाहरू जुन राखिरहेछ हामीले यहाँ देखिरहेछौँ। दर्शक सरको हामी अहिले भन्यौँ सरको कोठाभित्र हामी छौँ अहिले, यहाँनिर देखिरहेछौँ सरको गुच्छाहरूले सम्मान, यस्तो खालको सम्मान पाउँदा कस्तो लाग्छ सर?
खुसी लाग्छ, एकदमै खुसी लाग्छ मनबाट।
यो तपाईँ आफ्नो काम जुन हामी देख्छौँ तपाईँ समर्पित हुनुहुन्छ, तर तपाईँले कहिलेकाहीँ यस्तो हुँदैन सर कि मैले यो काम बिना अरू नगरेर अरू काम गरेको भए पनि हुन्थ्यो भन्ने त्यस्तो कहिले त्यो अनुभवहरू हुन्छ कि हुँदैन सर?
ना ना, मेरो हुँदैन, आर हुँदैन। पहिले जस्तो सानो उमेरमा थियो न, फुटबल खेल्छु, एकदम फुटबल स्टार।
फुटबल खेल्नु।
नेताजी खेल्दै थियो म, फुटबल, क्रिकेट, भलिबल। म त फुटबल डिस्ट्रिक्टमा पनि खेल्यो।
अच्छा, एउटा राम्रो।
तपाईँ माने सर्भिसमा पनि यहाँ आएर खेलेन, किन्तु अर्को त्यति बेला थियो न एउटा जोइन गर्दाखेरि उसको अगाडि त्यहाँ खेल्दै थियो। जस्तै हेल्थ सेन्टरमा पुरुलियामा जोइन गरेको थियो, फर्स्ट टाइम पोस्टिङ पुरुलिया, एकदम ग्राममा। त्यो नाम सुन्न तपाईँ डर हुन्छ, पिचासी नाम, पिचासी नाम, त्यो सब सेन्टर, त्यो त हेल्थ सेन्टर तपाईँको एउटा सुनसान जग्गामा तयारी हुँदै थियो।
हजुर, 85, हजुर हजुर, अच्छा, हजुर
त्यो हेल्थ सेन्टर म टाढो टाढोमा ग्राम छ, त्यहाँबाट पेसेन्ट आउँदै थियो।
हजुर,
त्यो उहाँको जो आदिवासी केटाहरू आउँछ, त्यति बेला त उमेर कम्ती थियो, आएर त मिलेर त हामी फुटबल टिम गर्यो, खेल्नु गयो, म गाउँमा जाँदै थियो।
अच्छा, हजुर,
यति भालोबास्यो, त्यहाँ पनि त्यही अवस्था खुबी। त्यस्तो तपाईँ भन्यो, तपाईँ केही नडर्नुहोस्, यहाँ बस्नु, डकाइत जाँदै थियो भन्छ, डकाइत पनि त्यो जस्तो तिर काँड तिर न लगाएर आयो राति, म फुलेर गरेको
हजुर हजुर।
त्यो सर कहाँ पनि नजानुहोस् यस्तो भन्दै थियो, हामी छौँ यहाँ फर्किन्छु, यस्तो पनि थियो। त खेल्दै थियो त्यो त एकदम त्यो त प्लेयर हुन्थ्यो सोचेको थियो। तारपर जस्तो हुन्छ न सानो उमेरमा नेताजी सुभाषचन्द्र बोस यस्तो थियो, स्वामी विवेकानन्द त्यस्तो हुनुपर्छ, यस्तो त थियो। पछि स्कुलमा त्यति बेला त्यति पढाइको पुरा यो थिएन न, त शिक्षकहरू पुरा प्यार गर्दै थियो। त जोइन्ट एन्ट्रान्स फर्मको न ल्याएर साइन गर, त साइन कर दियो, त तब एक्जाम दिने, त्यो एक्जाम दियो, जोइन्ट एन्ट्रान्समा चान्स पायो, माने त्यस्तो यार कि ठिक छ पढ्छु। त्यो पढ्नु थालेपछि त्यसपछि म त्यति बेला अर्को आदर्श भएन जो कस्तो प्रकारले हुनुपर्छ, त्यही अर्को त जान्दैन। म डक्टरी जो जान्छु, मेरो जो फिल्ड छ त्यही म स्पेसलिस्ट हुन्छु, त्यही म सिक्छु, त्यही म गर्छु भनेर आयो। त्यसपछि अरू सोचेन यो गरेर राम्रो हुँदैन, त्यो गरेर राम्रो हुँदैन, त्यही गर्छु म।
सर, तपाईँले आफ्नो स्कुलिङहरू कहाँबाट गर्नुभयो अनि कसरी गर्नुभयो, कहाँ कहाँ पढ्नुभयो, तपाईँको आफ्नो अलिकति बताउनुहोस्।
मेरो ग्राम बर्धमानको एउटा ग्राम छ, ग्राम एकदम, त्यहाँ एउटा स्कुल छ, हायर सेकेन्डरी स्कुल, त्यही पाठशालामा पढेको, सरकारी पाठशाला, क्लास 4सम्म।
हजुर हजुर
त्यहाँदेखि हाम्रो एउटा हायर सेकेन्डरी स्कुल 11 क्लाससम्म थियो त्यति बेला, त्यहाँ पढ्यो, त्यहीँ पढ्यो, पास गरेको हायर सेकेन्डरी।
हजुर हजुर हजुर
त्यहाँदेखि जोइन्ट एन्ट्रान्सको फर्म दियो, सब सरलाई त गरेको थियो। हाम्रो अवस्थामा भनेको त्यस्तो राम्रो थिएन।
हजुर
हाम्रो एकजना शिक्षक छ, म एकदम भाग्यवान एकजना शिक्षक, माने रोल मोडेल, त्यस्तै सब हाम्रो जस्तै माने गर्ने सबैको लागि। तिनीहरूले अलमोस्ट खर्च दियो, तिनीहरू लेख्यो, तिनीहरू डक्टरी पढ्ने। हामी त सोच्दै थिएन हाम्रो फ्यामिलीबाट डक्टर पढ्छु कसरी, त्यो स्कलरसिप थियो मेरो, त्यो से मलाई पठाएर मेडिकल कलेजमा चान्स पाएँ त, कोलकाता मेडिकल कलेज।
अच्छा, हजुर
से हायर सेकेन्डरी स्कुल देखा गाउँको स्कुल, त्यहाँदेखि कोलकातामा सिएमसी चान्स पाएँ।
हजुर
त्यो एमबिबिएस गर्यो त्यहाँबाट।
हजुर,
एमबिबिएस गरेर त्यहाँदेखि स्कुल अफ ट्रपिकल, हाम्रो के थियो न पढ्दाखेरि साइन्समा school of tropical medicine Kolkata छ, उहाँमा हाम्रो मार्क्स राम्रो भयो भने त्यहाँ डिरेक्ट एडमिसन भयो।
अच्छा
त्यो एक वर्षको कोर्स गरेर त्यसपछि हाम्रो अवस्था यो थिएन राम्रो, सर्भिस लियो, हेल्थ सर्भिस। त्यति बेला 5 साल बाद हाम्रो पर्मिसन दिँदै थियो एमडी पढ्नुको लागि, त 5 साल हेल्थ सेन्टर गर्यो।
अच्छा हजुर, अच्छा हजुर। त्यस पछाडि फेरि एमडी पढ्नु।
ए त्यसपछि एक्जाम दियो, एन्ट्रान्स एक्जाम, एबार अल इन्डियामा चान्स पायो।
हजुर, अच्छा,
अल इन्डियाबाट हामी पन्जाब गयो, पन्जाब अमृतसर पन्जाब युनिभर्सिटी, उहाँबाट म पढ्यो, पन्जाबी सिकेँ म।
हजुर हजुर, पन्जाबी सिक्नुहुन्छ र?
त्यो उहाँबाट एमडी गर्यो।
हजुर, अच्छा,
एमडी गरेर आएर स्वास्थ्य भवनमा आयो। त्यहाँदेखि पिजी हस्पिटल, कोलकाता पिजी हस्पिटलमा 1 वर्ष राख्यो।
हजुर।
त्यसपछि भने तिमी गाउँमा काम गर। त गाउँमा र म त पहाड राम्रो लाग्छ मलाई, पहाडमा दिनु। तब म यहाँ आएर पछि एडुकेसन सर्भिसमा जानु भनेको थियो। एडुकेसन सर्भिस जाने, एक्जाम दिनु, त्यो एक्जाम त पिएचडी दिनुपर्ने, पिएचडी त चान्स पायो, उयो गर्ने तपाईँ कोलकातामा जानु। फेरि यहाँको मान्छे त्यही भएर त्यो लाभ यो जग्गाको होस्, जान्दैन, छोडिदियो। फेरि एकपल्ट भन्यो त्यो एसिस्टेन्ट प्रोफेसर आयो जानु भनेर।
हजुर।
फेरि म सोच्यो, मलाई फेरि म सोच्यो के गर्नु भन्नु त, तपाईँले चाहिँ के तपाईँको हृदय के भन्छ भनौँ, ब्रेन के भन्छ, ब्रेन के भन्छ त ब्रेन त भन्छ जे जाऊ, क्यालकुलेसन गर्छ तिमीहरू पैसा सब हुन्छ।
बेसी।
त हृदय के भन्छ, हृदय भन्छ यहीँ बसो। म त हृदयको कथा सुन्नु, म त हृदयको त कतै सुन्यो यहाँ बसेको।
धेरैपल्ट हल्ला पनि फैलिएको थियो खरसाङमा कि डाक्टर बारुईले खरसाङ छोडेर जाँदैछ भनेर है। अहिले पनि खरसाङवासी तपाईँ रिटायर्ड भइसकेपछि खरसाङको मान्छेलाई एउटा भय, एउटा डर उत्पन्न भइरहेछ कि डाक्टर साहबले अब हामीलाई छोडेर जान्छ, त्यसपछि हामी कहाँ जानु, डाक्टर जस्तो बिमारी देखाउनु, एउटा भरोसा, एउटा विश्वास र एउटा घनिष्ठता तपाईँसँग भइसकेको छ। के भन्न चाहनुहुन्छ यसमा?
एक्चुअली सबैको जस्तो भालो बस्छ न, म पनि त्यही भालोबासा दियो भने ठिक আছে, ट्रिटमेन्ट त गर्छु, मेरो ब्रेनमा जति सक्छु सक्छु।
हजुर सर।
त्यो একটা म देख्यो ट्रिटमेन्टको একটা लाग्छ न लाभ, একটা माने 50% ऊ बिमारी नहोले त्यही कारणले जाति हुन्छ जे म एउटा सोच्दैछु त्यो उसको लागि, ऊ अगर उसको पनि विश्वास आयो जे एकजना त सोच्दैछ मेरो लागि, मेरो ट्रिटमेन्ट गर्नु ठिक चाहिन्छ, त्यो त्यही सायद त्यही कारणले यस्तो म सक्सेस हुँदैछु, त्यही लागेको मलाई। म मेरो जुनियरहरू भन्यो त्यस्तो गरौँ, यस प्रोफेसनै यस्तो छ, शुधुमात्र मेकानिकली ट्रिटमेन्ट गर्नुभन्दा आरेकटा पोर्सन छ, जे पोर्सनटा लाभ दरकार छ, त्यो छ भने न अनेक बिमारी जाति हुन्छ, त्यो देख्यो।
सर, हामीले देखिरहेको छौँ खरसाङ अस्पतालमा डायबिटिक पेसेन्टको तपाईँको एउटा छुट्टै च्याम्बर छ, एउटा छुट्टैको कोठा जहाँनिर बस्नुहुन्छ तपाईँ डाक्टर पेसेन्ट जो डायबिटिक पेसेन्टहरू छ, अनि उनीहरूले तपाईँलाई बाहिर देखाएर दबाई पानी बाहिरबाट किनेर खानु सक्ने अवस्थामा छैनन्, उनीहरू हस्पिटलकै दबाईमाथि डिपेन्डेन्ट छ। र अब तपाईँ रिटायर भइसकेपछि त्यो एउटा उहाँहरूलाई एउटा त्यो अप्ठ्यारो भइरहेको छ अहिले घरि।
सोच्दैछु।
अनि यस्तो स्थितिमा के गर्नुपर्ने, तपाईँ के सुझाव गर्नुहुन्छ हाम्रो ती डायबिटिक पेसेन्टहरूलाई जो खरसाङ अस्पतालबाट तपाईँको ट्रिटमेन्ट गरिरहेको छ, दबाई लगिरहेको छ, उहाँहरूलाई के सुझाव?
ওটা म सुपरिन्टेन्डेन्टसँग कुरा गर्यो, त्यो एकजना डक्टर डेपुट गर्यो त्यहाँ डायबेटिक क्लिनिकमा, उहाँबाट सब दबाई पाउँछ सबै। म त सब लेखेर राखेको थिएँ पोजिसनमा, एकदम चकआउट गरेको यस्तो यस्तो प्रकारले ट्रिटमेन्ट हुन्छ, एकदम सेटअप छ।
हजुर।
इभन हामी म बसेन पनि सिस्टरहरू पनि दिन्छु, दे दबाई यसको यही दबाई छ।
अच्छा।
एबार कति कति सुगर बढ्यो घट्यो यो गर्छ, तारपर त म मेरो त रास्ता त खुल्लै छ, म लेखेर पनि त यहाँबाट दिन्छै दिन्छ, त्यस्तो कुरै छैन, कोही असुविधा हुँदैन।
हजुर। हजुर।
एनिथिङ माने अहिले मेडिसिन कति दिन सप्लाई थियो न, हिजोदेखि आएको थाल्यो, सब पाउँछ दबाई, केही असुविधा हुँदैन।
हजुर।
हामी त नजर राख्छु त,
हजुर। जस्तो नि हामी कतिजना पेसेन्टहरू देख्छौँ जो चाहिँ बाहिरबाट दबाई किन्नु सक्दैन, उनीहरू ती हस्पिटलबाटै दबाई लिनुपर्ने।
किन्नु सक्दैन, यहाँ पाउँछ। एकदम एकदम।
अनि कतिजना पेसेन्टहरू तपाईँमाथि नै भर पर्छन्। अब ती पेसेन्टहरूको लागि, ती रोगीहरूको लागि तपाईँ के भन्नु चाहन्छ जो चाहिँ उहाँहरू दबाई पनि किन्नु सक्दैन अनि तपाईँ अहिले जाँदा हस्पिटलमा पनि भेटिँदैन है, अनि उहाँहरू अस्पतालमा जानु पऱ्यो। हुन त थुप्रै डक्टर हुनुहुन्छ, तरै पनि कस्तो भन्दाखेरि एउटा विश्वास हो, एउटा तपाईँमाथिको एउटा भरोसा पनि हुन्छ। र त्यस्ता पेसेन्ट रोगीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हिजो पनि त आएको थियो, हिजो पनि डायबिटिक क्लिनिक थियो न, तर थुप्रो पेसेन्ट आयो, तपाईँ जान्छ कसरी जान्छ, चेम्बरमा पनि आयो त हिजो, त्यति बेला गयो होइन राति, त्यो तपाईँ त बस्दैन, ए हो त्यो रातो कागजमा उहाँ लेखिदियो जे दबाई चल्छ, don't worry, म एकदम टु कन्टिन्यू लेखिदियो त, त्यस्तो चल्छ।
हजुर। हजुर।
सर, तपाईँ त धेरै भएर यहाँ आएर बस्नु भएको, तर हाम्रा धेरै दर्शक महानुभावहरूलाई याद छैन कि तपाईँको खास तपाईँको एड्रेस ठेगाना कहाँ हो, तपाईँ कलकत्ताको कुन ठाउँबाट आउनुभयो, कहाँको हो, के हो?
म এটা
मतलब हामी के चाहन्छौँ भने डाक्टर साहबलाई हाम्रा दर्शक महानुभावहरूले पुरा रूपमा चिन्नु चाहनुहुन्छ, तपाईँ खरसाङकै एउटा परिवार भएर। र
मेरो घर कोलकातामा होइन, बर्धमान डिस्ट्रिक्ट, अहिले पूर्व बर्धमान भन्यो, बर्धमानको दुई भाग गर्यो अहिले, पूर्व पश्चिम।
हजुर हजुर
मेरो पूर्व बर्धमानमा डिस्ट्रिक्ट, त डिस्ट्रिक्ट सहरमा त होइन, त्यो डिस्ट्रिक्टको একটা साब डिभिजन हुन्छ कालना, अम्बिका कालना, कालना।
हजुर हजुर काला
त कालनादेखि हाम्रो घर 13 किलोमिटर भित्र, माने गाउँमा।
गाउँमा, हजुर
कालनादेखि 13 किलोमिटर, कालना गयो भने त्यहाँदेखि 13 किलोमिटर, कालनादेखि नि चिन्छ सबै मलाई, एरियामा सबैले चिन्छ देशमा।
हजुर 13।
म गयो भने त पुरा गाउँको मान्छे आउँछ त्यस्तो, त्यहाँ पनि।
त्यहाँ पनि सर। सर, यो यस्तो खालके तपाईँले जुन प्रकारको माया पाउनुहुन्छ, खरसाङमा बसेर पनि यतिकै माया पाउनु भएको छ, उहाँ जानुहुन्छ त्यतिकै माया पाउनु, यो माया कमाउनु, माया पाउनु, कसैको मन जित्नु सबभन्दा गाह्रो काम हो। यसको खास कडी के छ सर? अलिकति हाम्रो महानुभावहरूले यो कसरी तपाईँले यति बिना माया प्रेमहरूबाट कुन कारण हुन्छ?
म त भन्यो, म मानिसको भालोबास्छु, माने भालोबासा दिन्छ, 10 गुण आएर पुग्छ मेरो पास। यही एकटै कुरा, म सिन्सियर एकदम, उसको लागि म चिन्ता गर्छु, मेरो मनबाटै उसको ठिक होस्, राम्रो होस् भनेर একটা भालोबासा पनि दिन्छु। त्योदेखि नै अब आरो बेसी वर्षित हुन्छ मेरो पास। यही आर्की मनको
अच्छा, मनबाट माया गर्नु पर्यो है, अनि मन सबैलाई राम्रो चिताउनु पर्यो, त्यो नै सबैभन्दा।
त्यो एकदम रिफ्लेक्ट भएर आउँछ पुरा।
सर, अन्त तपाईँलाई जस्तो राति हुँदो कतिको फोन आउँछ सर पेसेन्टहरूकोबाट, कि तपाईँ घर छुट्टी बेलुका आएर पनि एकदम थकित हुनुहुन्छ, त्यति बेला पनि हाम्रा मान्छेहरूले कतिको फोन गरेर तपाईँलाई मलाई यस्तो भयो यस्तो भयो भनेर कतिको
थुप्रो छ, माने घटना पनि भयो।
थुप्रो गर्नु? हजुर
एकजना राति प्राइभेट पेसेन्ट, हस्पिटलमा त आउँदै थियो, प्राइभेट पेसेन्ट त्यो डुवार्समा छ, यहाँकै पेसेन्ट, यहाँको मान्छे उहाँ गएको छोरीको घरमा, त्यो राति 4 बजी फोन, बिहान 4 बजी फोन गर्यो, सर यस्तो यस्तो भयो कि।
हजुर हजुर हजुर
अरे ठिकै छ तपाईँ, यहाँ ठिकै छु, तर अहिले किन के फोन गर्यो किन अहिले? बोल्छ चाहिँ ना मलाई निद्रा लागेन त, बोजू थियो निद्रा लागेन त, म अहिले तपाईँको फोन यस्तो यस्तो हुँदैछ ए भनेको मलाई।
हजुर हजुर
त्यो तपाईँको कुरा याद भयो 4 बजी, त्यो मेरो त निद्रा लागेन, म भनौँ अहिले भनिदिउ भनेर मलाई त्यस्तो यस्तो भन्दै थियो, के गर्ने बिहान भन्दा अहिले भनेर राख्यो।
हजुर हजुर हजुर
यस्तो छ, यस्तो रिलेसनसिप छ,
त्यस्तो रिलेसन छ एउटा
सबैले भन्छ। म त फोन छ, वाट्सएपमा पनि त टेलिमेडिसिन त चल्छै चल्छ, के गर्ने।
चल्छ चल्छ। हजुर सर, एउटा कुरा, तपाईँको परिवारमा को को हुनुहुन्छ?
परिवारमा আমার त जोइन्ट फ्यामिली, त हामी 7 भाइ 2 বোন।
हजुर
त आमा हुनुहुन्छ अहिले, बाउ एक्सपायर भए 2007मा।
अच्छा हजुर हजुर हजुर
बाउ एकजना रेलवेको कर्मचारी थियो, त्यो रिटायरमेन्ट तब भयो, घरमै थियो, त बिमार भयो 85 86मा, गुड एजमा उयो भयो।
हजुर हजुर
आमा अहिले 85 86 इयर्स।
85 हजुर।
त আর दाजु बहिनी सब छ। त एकजना दाजु मेरो माइला दाजु, म त साइला, त मेरो माइला दाजु ऊ पिडियाट्रिसियन थियो, तर सडन हार्ट एट्याक भएर 3 साल अगाडि बित्यो अचानक।
अच्छा अच्छा हजुर अच्छा ओहो हजुर हजुर
म यहाँ थियो त्यति बेला, कोलकातामा भर्ती गर्यो, त्यो ठिकठाक हुँदै थियो, अचानक आइसियुमै ठिकठाक खाना खाँदा खाँदै हठात एक्सपायर भयो। त्यही छ। बाँकी भाइ बहिनी सबै छ। त एकजना भाइ छ, ऊ एग्रिकल्चरमा छ अहिले, डेपुटी डिरेक्टर। बहिनी, मेरो बहिनी, मेरो त 65 भयो त रिटायरमेन्ट भयो।
हजुर हजुर
मेरो बहिनी टिचर थियो, एसिस्टेन्ट हेडमास्टर আমাদের स्कुलमै, तो रिटायर गर्यो बहिनी मेरो जस्ट।
हजुर अच्छा अच्छा हजुर
बाँकी भाइ एकजना टिचर छ, आरेकजना कोलकातामा यो गर्छ, মানে सरकारी चाकरी गर्छ, स्टेनोटाइपिस्ट थियो, त्यही गर्दैछ।
हजुर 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 हजुर
तिनीहरू सादी गर्यो, म त शादी गरेन।
तपाईँले साथी गर्नु भएन?
एकजना बहिनी, ठुलो बहिनी जो, ऊ शादी गरेन, আর एकजना भाइ शादी गरेन, बाँकी सबै शादी गरेको, नानीहरू छ।
हजुर हजुर
ठुलो दाजु छ, दाजुको नानी छ, त्यो नानी, उसको नानी अलिक यो छ, अहिले डेन्टल पढ्दैछ, डेन्टल सर्जन।
हजुर।
हाम्रो একটা মানে जोइन्ट फ्यामिली, सबैले देख्छ जे एत बडो फ्यामिली अहिले पनि छ, हाम्रो त्यस्तै राम्रो लाग्छ।
फ्यामिलीबाट थुप्रो।
त्यो राम्रो लाग्छ, जोइन्ट फ्यामिलीमा बस्नै राम्रो लाग्छ।
हजुर सर, यसरी तपाईँ एक्लै आएर त्यत्रो फ्यामिली छोडेर एक्लै आएर बस्नुभयो यहाँ, आफै पकाउनुहुन्छ आफै खानुहुन्छ?
ना, मेरो छ मासी छ, रान्ना गरेर जान्छ, म आएर गरम गरेर खान्छु, काम गरिदिन्छ उसले।
ओ अच्छा अच्छा, हजुर। अब तपाईँको अघिल्लो विचार के गर्नुभएको छ सर? अब आउने जस्तो अब रिटायरमेन्ट पछाडि तपाईँले के सोच्नु भएको छ, कस्तो खालको एउटा प्लानिङ गर्नुभएको छ, योजना बनाउनु भएको छ?
मेरो प्लानिङ त यहाँ त बस्छु, बिचबिचमा घर जान्छु, यहीँ मेनली बस्छु, घर जान्छु, यस्तो गर्छु। मासी त भन्नुहुन्छ मै रान्ना गर्छु भनेको, त घरबाट कोही आउँछ बस्छ मसँग, यस्तो गर्छ।
हजुर, ए हजुर,
আর यहाँ त सबै फ्यामिली मेरो।
सबै सबै फ्यामिली छ। हजुर सर, यहाँनिर कहाँ लिनुभयो घर तपाईँको कहाँ?
यो पछाडि हाम्रो क्वार्टरको पछाडि हाम्रो नवीनको घरमा, माने त्यो डेजी स्कुलको सामने यता, यो नजदिकै छ, राम्रो छ।
सामनेमा, हजुर हजुर, ए त्यहाँ लिनुभयो। तपाईँको अब च्याम्बर चाहिँ ती हनुत्रामा, जहाँ हनुत्रामा तपाईँको च्याम्बर छ त्यो नै।
उही जग्गा गर्छ पुरानो।
र दर्शक महानुभावहरू, तपाईँहरूले डाक्टर बारुई रिटायर्ड हुनुभयो, अब जानुहुन्छ भन्ने भय नराख्नुहोस्, निश्चिन्त भएर बस्नुहोस्। डाक्टर बारुई यहीँ हुनुहुन्छ अनि तपाईँहरूको दुःखी छु, तपाईँहरूको स्वास्थ्यको निम्ति डाक्टर बारुईले तपाईँहरूलाई हरदम यहाँ उपस्थित रहनुहुन्छ, तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। यो एउटा जानकारी यहाँहरूलाई गराउँछु। र सर, अब खरसाङ स्वास्थ्य सम्बन्धी विषयमा खरसाङको जनताले कुन कुन विषयमा चाहिँ विशेष ध्यान दिनुपर्छ होला तपाईँको विचारमा? यो एउटा मुख्य कुराहरू हामीले जुन
मेरो लाग्दैछ माने दुई तर्फबाट, একটা सरकारबाट गर्नुपर्छ, के गर्नुपर्छ, यहाँ একটা ठुलो हस्पिटल बाँध्नुपर्छ। बेडको अभाव देख्दैछु म, बेडको अभाव विशेष यही जे गरम सिजन, रेनी सिजन, एउटा बेडमा दुईजना बस्ने, तिनजना बस्ने स्थिति हुन्छ न, त्यो बेड बढाउनुपर्छ।
हजुर हजुर
बेड ठुलो एटलिस्ट 200 बेडेड हस्पिटल भयो भने इमिडिएट त्यो একটা दरकार छ, माने एटलिस्ट सरकार ध्यान दिनुपर्छ।
हजुर
म सुनेको थियो प्लानिङ चल्दैछ, त्यो एकदमै जरुरी छ, बहुत दिनदेखि नै यो छ यो।
हजुर
त्यसपछि तपाईँ जति पर डेभलपमेन्ट गरौँ, एक्चुअली मान्छे गएर सुत्नु अलिक सुस्त भएर जान्छ, त्यो दरकार छ।
हजुर
আর जनगणकोबाट त डेफिनेटली तिनीहरू अब तपाईँले त भन्यो जे एल्कोहलको कति खराब म देख्यो सबभन्दा पेसेन्ट, प्लस स्वास्थ्य सम्बन्धी जति यहाँ सरकारबाट छ, जस्तो इम्युनाइजेसन ठिकठाक टाइममा लिने, तारपर त्यो खानापानीमा ध्यान दिने, जस्तो यहाँको पानी न साह्रो उयो छैन, माने अलिक इन्फेक्टेड जस्तो लाग्छ, माने राम्रो गरेर सप्लाई हुँदैन भनेर त्यो अभाव पनि छ पानीको, एक टाइम अभाव हुन्छ त्यति बेला अलिक यो गरेर बोइल गरेर यो गरेर खानुपर्छ, जस्तो पेटको यो नहोस् भनेर।
पानीको, हजुर हजुर, पेटको समस्या, हजुर हजुर।
सचेतन हुनु चाहिँ खानापानीमै मेनली दिनुपर्छ, ध्यान दिनुपर्ने। एकटु म भनेको सबैले अहिले एक्सर्साइज गर्ने, वाकिङ गर्ने, किनभने डायबिटिस पनि पुरा बढ्दैछ। हामी त डायबिटिक क्लिनिक चलायो, एक दिन 150-200 गरेर पेसेन्ट हुँदैछ, that means new patient आउँदैछ।
दिल्ली 150-200 गरेर नयाँ पेसेन्ट आउँदै,
त यति डायबिटिक पेसेन्टमा यति बेसी चिन्ताको कुरा।
एउटा चिन्ताको कुरा छ।
त्यो डायबिटिस किन हुँदैछ भने लाइफस्टाइल चेन्ज भए। म भन्यो देखो बेसी गाडी नचढ, यहाँदेखि थानासम्म जान्छ अलिक गाडी, अलिकतिमा गाडी त्यो हिँड्नु, डेली वाकिङ गरौँ, एटलिस्ट काममा पनि वाकिङ गरौँ, न त मर्निङ वाक गरौँ कि इभिनिङ वाक गरौँ, यो একটা। আর खानापानीमा ध्यान दो, माने खुब फास्ट फुड त्यो नखाएर अलिकति सिम्पल खाऊ, दाल भात सब्जी सागसब्जी यस्तो खायो भने सिम्पल खाऊ, एक्सर्साइज गरौँ, म यही सबैको भन्छु। আর बिमारी त हुन्छ, खानापानीमा मेनली वेदरले गर्दा हुन्छ, त्यो चाहिँ भने जनगणको यो भन्दैछु त्यस्तो गरौँ। আর यहाँबाट तपाईँको डिमान्ड राख्नुपर्छ, यहाँ हस्पिटल एटलिस्ट 200 बेड कम्ती कमसे कम बढाउनुपर्छ, बेड बढाउनुपर्छ। यहाँ एकदम समस्या भएछ हाम्रो हस्पिटलको।
हामीलाई डाक्टर बारुई साहबले एउटा राम्रो सुझाव दिनुभएछ। यहाँ सम्बन्धित निकायले यो विषयमा विशेष ध्यान दिएर खरसाङको यो जुन बेड बढाउने पहल छ यसलाई अझै टेवा दिनुपर्ने यहाँको जनताको पनि एउटा दायित्व रहेको छ र यहाँहरूलाई हामी आह्वान पनि गर्छौँ नमस्ते खरसाङ च्यानलको यो कर्मयोगी कार्यक्रमबाट। र डाक्टर साहब, तपाईँ खरसाङ आइसकेपछि र अहिलेको जुन रिटायरमेन्टको पिरियड भयो नि, यो बिचमा तपाईँलाई अनुभव गरेका राम्रा राम्रा कुराहरू खरसाङको के के अनुभव गर्नुहुन्छ र कस्तो कस्तो अनुभव गर्नु, खरसाङको राम्रो कुराहरू के के अनुभव गर्नुभयो तपाईँले पेसेन्टहरूसँगको सम्पर्कमा?
राम्रो राम्रो कुरा अलिकति माने पहिला जो देखेको अहिले शिक्षित भयो बेसी पहिलाभन्दा। पहिलाभन्दा शिक्षा धेरै भयो, यता नोटिस गर्यो, बुझ्छ बेसी, पहिलाभन्दा त्यति बुझ्दै थिएन।
धेरै बढी छ।
अहिले खुब गाउँ बस्तीमा मात्रै अदरवाइज सबैले बुझ्छ भनेर पनि बुझ्नु सक्छ। पहिला पनि यस्तो भन्दै थियो न, म दबाई लेखिदियो, चेक गर्यो, दबाई लेख्यो, त कुछ दिन बाद आयो त म ठिकै छु, दबाई खायो न खाएन, तपाईँ त छुइदियो, यो लाबर लगायो जाति भयो म, माने यस्तो थियो माने भनेर फेरि लाबर लगायो जाति भयो, माने दबाई खानुपर्छ, कतिवटा सिरियसनेस हुनसक्छ।
हजुर।
त्यो अहिले त खान्छ दबाई, बुझ्छ माने। আর এমনি যে केटाकेटीहरू माने अनेक राम्रो राम्रो छ त। यहाँ पनि तपाईँको कतिजना डक्टरी पढ्दैछ, कति नानी पढेको सकेको, ब्रिलियन्ट स्टुडेन्ट्स हुँदैछ, थुप्रो छ।
हजुर,
यो डेभलपमेन्ट डेफिनेटली भयो, यो त देख्नुपर्छ। माने शिक्षा একটা प्रधान देख्यो, मुख्य कुरामा देख्यो।
विषय मुख्य कुराहरू हजुर
प्लस अहिले तपाईँको जो रास्ताघाट पहिलाभन्दा त थुप्रो थुप्रो जग्गामा न राम्रो बन्यो।
हजुर
जस्तो हामी एउटा उदाहरण, देउरालीदेखि नै हिँडेर बागोडा गयो, एकदमै बाटो कस्तो थियो कि थियो, अहिले त एकदम स्मुथ।
हजुर, स्मुथ छ, सुगम छ।
त्यही भयो। त्यो हुँदाखेरि अब डेभलपमेन्ट तपाईँको इकोनोमिक यो समस्त सुरु भयो, त्यो त देख्दैछु म।
हजुर सर, तपाईँलाई मन नपरेको खरसाङमा कुन चिजले चाहिँ धेरै मन परेको छैन, जुन चिजले तपाईँलाई देखेर दुःख लाग्छ, यो चिज चाहिँ राम्रो हुनुपर्ने थियो भन्ने कहिलेकाहीँ तपाईँले अनुभव गरेको के छ?
একটা त भन्नुपर्छ, पहिला पनि थियो जे तपाईँको जो मैला छ न, त्यो चिजबिज त्यो राम्रो प्रकारले साफ सुथरो त्यही चिज अहिले पनि छ, अहिले पनि बेसी हुँदैछ लाग्दैछ। एकपल्ट पानी परे पनि न होल रोड बर्बाद हुन्छ।
बर्बाद। हजुर।
त्यो त ड्रेनेज अरे यो परिष्कार परिच्छन्न गर्नुपर्छ सबभन्दा এটা। আর হচ্ছে कन्स्ट्रक्सन। कन्स्ट्रक्सन हुन्छ न तपाईँको साइन्टिफिकली गर्नुपर्ने पहाडको बचाउनुको लागि मेरो लाग्दैछ जे साइन्टिफिकली इको माने इकोलोजिकल ठिक राखेर, परिवेश ठिक राखेर तपाईँको कन्स्ट्रक्सन ठिकठाक ध्यान दिनुपर्छ।
हजुर,
मेरो लागि त्यो একটা सहरको लागि, परिवेशको लागि, बिमारीको लागि त्यो एकदम मुख्य हो जे परिवेश ठिक राख्नु, विषाक्त हुन्छ त्यो।
विषय। हजुर
त्यो दुईवटा चिज मलाई उयो लागेको, परिष्कार परिच्छन्न त्यो कन्स्ट्रक्सन त এইভাবে हुन्छ, साइन्टिफिकली गर्नुपर्छ,
हजुर, साइन्टिफिकली वैज्ञानिक रूपले आफ्नो कन्स्ट्रक्सन गर्नुपर्ने कुरा।
गर्नुपर्छ।
र सर, अब हामी अन्तिम क्षणमा छौँ है, र जाँदा जाँदै तपाईँ हाम्रा दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ, हाम्रा खरसाङवासीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
खरसाङवासीलाई
हजुर।
म भन्नु चाहन्छु, सबैलाई भन्नु चाहन्छु, सबैलाई भन्नु चाहन्छु जे प्रतिदिन प्रत्येकले एटलिस्ट एकबार गरेर आफ्नो साथ भेट गर्नु, आफ्नोको जस्तो म पनि गर्छु, म सारा दिनमा के गरेको, म कुन जग्गा ठिकठाक गरेन, म अहिले उसको सुधार्नुपर्छ, मसँग भेट्ने त्यो सबैलाई भन्छु। एवं मनमा प्रेम लाभ यो एकदम बाँचाइराख्नु यो एकदमै जरुरी छ। आजकलको म देख्यो पुरा हिंसा समस्त पृथ्वीमा पनि हुँदैछ, यो सानोदेखि नै सुरु हुन्छ। त्यो प्रेम भालोभाषा सबै मनमा राख्नु, अनुशीलन गर्नु, म पनि अहिले पनि गर्दैछु, म गर्दैछु, त्यही गरेर मात्रै हामी यो पृथ्वीलाई ठिक राख्न सक्छौँ, यही म भन्नु चाहन्छु।
डाक्टर साहब, अनि तपाईँ हामीसँग यसरी बात गरिदिनु भयो र तपाईँको एउटा बहुमूल्य समय जो तपाईँले धेरै रोगीहरू हेर्नुहुन्थ्यो, तर पनि हामीसँग बसेर हाम्रो खरसाङको जनताहरूको निम्ति, खरसाङको नमस्ते खरसाङ च्यानलका हाम्रा दर्शकहरूको निम्ति तपाईँले समय दिनुभयो। अनि खरसाङ नमस्ते खरसाङ टोलीको सम्पूर्ण टोलीको पक्षबाट तपाईँको हामी सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै तपाईँलाई हामी धेरै धेरै धन्यवाद। र आउने दिनमा पनि जसरी तपाईँले आजसम्म हामीलाई सहयोग गरिरहनु भएको छ खरसाङवासीलाई, र आउने दिनमा पनि तपाईँकोबाट यस्तै सहयोगको हामी आशा राख्छौँ र तपाईँको सुस्वास्थ्य अनि दीर्घायुको हामी कामना गर्दै तपाईँबाट हामी बिदा जान्छौँ। नमस्ते।
नमस्ते।
आदरणीय दर्शक महानुभावहरू, अहिले हामीले आजको कर्मयोगी कार्यक्रममा हामीले बात गऱ्यौँ एकजना कर्मयोगी खरसाङका, मैले अघि भने लाइफलाइन जीवन रेखा, एकजना समाजसेवी कर्मनिष्ठ व्यक्तित्व डाक्टर एके बारुईसँग। र यहाँले आफ्ना जीवनका थुप्रै कुराहरू हामीसँग साझा गर्नुभयो अनि उहाँको आउने योजनाहरूमाथि पनि हामीलाई जानकारी गराउनु भयो। र अब म उमेश कार्की डोली लगायत मेरा सम्पूर्ण नमस्ते खरसाङका जति पनि क्यामेराम्यान साथीहरू हुनुहुन्छ, यहाँ सबैको साथमा म उमेश कार्की डोली आजको यो कर्मयोगीको यो अङ्कबाट बिदा बोल्छु र आउने दिनमा फेरि अर्को कर्मयोगी लिएर उपस्थित हुने बाचासँगै आजलाई भने बिदा दिनुहोस्। नमस्ते।
नमस्ते, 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 नमस्ते खरसाङ।
नमस्ते खरसाङ।